टाढा जाने हाम्रो इच्छा, विभिन्न इच्छाहरू हामी राख्छौँ, यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो। अझ महिलाको हकमा त इच्छा राख्न पनि सोच्नुपर्छ। मुठीमा अटाउन खोज्छौँ त्यो बादललाई, तर चिप्लिँदै जान्छ। त्यो कहिले पनि मुठीमा त अटाउँदै अटाउँदैन नि बादल। आमालाई हाम्रो समाजले कसरी चित्रण गर्ने गरेको छ, अरू फिल्ममा देखाइन्छ नि जुन आमा, जस्तो तपाईँ भनौँ आमा चाहिँ कहाँ घरमा काम गरिरहेको हाउसवाइफ होइन, अलिकति किचनको खानेकुरा बनाइरहेको, तरकारी केलाइरहेको, पोलिटिकल गफ खास चाहिँ आमाहरूले गर्नु हुँदैन, अरू सक्रिय आमा भए गर्लान्, तर मोर होम मेकर हाम्रो आमाको वर्गले त त्यो गर्दै गर्दैनन् भन्ने छ।
ओहो,
त्यसरी फिल्मलाई देखाएको यो फिल्मले चिर्छ जस्तो लाग्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम। स्वागत छ देशसञ्चारमा। हामी विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वहरूलाई देशसञ्चारमा लिएर कुराकानी गर्छौँ, कहिले समाजसेवी, कहिले कलाकार। आज कलाकार हुनुहुन्छ आँचल शर्मा। अभिनेत्री आँचल शर्माको नयाँ फिल्म आउँदैछ एक मुट्ठी बादल। हामी यो सिनेमा र उहाँको करियरको वरिपरि बसेर कुराकानी गर्नेछौँ। आँचलजी, स्वागत छ। एक मुट्ठी बादलबाटै सुरु गरौँ, किनकि यो फिल्म प्रदर्शनको तयारीमा छ र तपाईँ यसको केन्द्रबिन्दुमा हुनुहुन्छ। के हो एक मुट्ठी बादल चाहिँ के हो?
एक मुट्ठी बादल चाहिँ कस्तो साहित्यिक छ क्या यो टाइटल पनि मलाई एकदमै मन परेको टाइटल हो है।
मलाई पनि सुरुमा यो कविता जस्तो, कविताको नाम जस्तो लागिरहेको थियो।
त्यही त, प्राय फिल्महरूको टाइटल हामी खोताल्दैनौँ क्या, सर्टेन नाम भनिन्छ त्यसको स्क्रिप्ट निहाल्छौँ होला, तर टाइटलमा ध्यान दिँदैनौँ। मतलब हाम्रो एज अ कलाकार चाहिँ टाइटल किन यो राख्यो के राख्यो त्यस्तो विश्लेषण गर्नुपर्ने केही पनि हुँदैन नि। तर एक मुट्ठी बादल चाहिँ मलाई पनि एकदमै इन्ट्रेस्टिङ लागेको फर्स्टमै नाम सुन्दा। अनि के रहेछ भनेर स्क्रिप्ट पढेपछि अझै क्लियर भएँ म। आकाशमा बादल, एक मुट्ठी बादल होइन, बादल कहिले पनि मुट्ठीमा अटाउँदैन, त्यस्तै हाम्रो इच्छा पनि हुन्छ क्या, टाढा जाने हाम्रो इच्छा, विभिन्न इच्छाहरू हामी राख्छौँ, यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो। अझ महिलाको हकमा त इच्छा राख्न पनि सोच्नुपर्छ, त्यो पनि पाइँदैन होइन, इच्छा राख्नै पाइँदैन, पाउने त पर कुरा। अनि त्यसलाई मुट्ठीमा अटाउन खोज्छौँ त्यो बादललाई, तर चिप्लिँदै जान्छ। त्यो कहिले पनि मुट्ठीमा त अटाउँदै अटाउँदैन नि बादल। अनि हेर्दाखेरि नजिक छ जस्तो लाग्छ, छुन खोज्दा निकै टाढा होइन। I think त्यसैको फिल्म पनि त्यसैको वरिपरि रहेर फिल्म भनिएको छ, लेखिएको छ।
मेटाफर, यो नाम चाहिँ मेटाफरको रूपमा यो प्रयोग गरिएको छ। ओके, अनि जस्तै अब कहिलेकाहीँ के हुन्छ नि, अब शीर्षकहरू अथवा सिनेमाका टाइटलहरू चाहिँ हामी पछि पनि जुराउन सक्छौँ अथवा जुराइरहेका हुन्छौँ। अनि यसमा चाहिँ तपाईँको चरित्र, तपाईँको पात्र के हो, उसले के गर्छ र त्यो पात्रको नाम पनि भनिदिनुहोस् न।
खासमा यो कस्तो इन्ट्रेस्टिङ छ भने एक त यो 24 घन्टाको स्टोरी, त्यो माथि म 3 पुस्ताको कहानी भनेको छ यो फिल्मले। एक घन्टा 24 घन्टाको स्टोरीमा 3 पुस्ता, एक पुस्ता आमा, दोस्रो पुस्ता माइली जेठी, अनि तेस्रो पुस्ता कान्छी भन्ने हुनुहुन्छ। अनि तर फिल्मलाई नरेट मेरो पुस्ताले गरिरहेको छ, मेरो पुस्ताको अप्स एन्ड डाउन आउने, फ्यामिलीमा हुने मिसअन्डरस्ट्यान्डिङ, अनि किन विवाह अगाडि चाहिँ यो केटीले द्वन्द्व क्या, अन्तर्द्वन्द्व, खासमा यो विषयलाई समेटिएको छ। अनि त्यो 3 पुस्ताको कुरामा चाहिँ आमालाई हाम्रो समाजले कसरी चित्रण गर्ने गरेको छ, अरू फिल्ममा देखाइन्छ नि जुन आमा, जस्तो तपाईँ भनौँ आमा चाहिँ कहाँ घरमा काम गरिरहेको हाउसवाइफ होइन, अलिकति किचनको खानेकुरा बनाइरहेको, तरकारी केलाइरहेको, पोलिटिकल गफ खास चाहिँ आमाहरूले गर्नु हुँदैन, अरू सक्रिय आमा भए गर्लान्, तर मोर होम मेकर हाम्रो आमाको वर्गले त त्यो गर्दै गर्दैनन् भन्ने छ।
ओहो,
त्यसरी फिल्मलाई देखाएको यो फिल्मले चिर्छ जस्तो लाग्छ। त्यस्तो हुँदैन, हाम्रो घरमा आमाहरू सबै त्यस्तै हुन्छन् भन्ने छैन, एकै प्रकारको आमा चाहिँ राम्रो आमा हो भन्ने पनि छैन। तर सोसाइटीले एउटा रुल्स के लगाइदिएछ नि, यो चाहिँ राम्रो आमा, यो चाहिँ खराब आमा, यो चाहिँ असल आमा होइन। अनि बाबा दो यो महिला हाबी देखे तापनि, महिलाको फिल्म जस्तो लागे तापनि यो फ्यामिली ड्रामा हो। र यसमा चाहिँ बाबालाई पनि, बाबाको पनि राम्रो चरित्र कोरेको छ जस्तो लाग्छ क्या। जस्तो जेनरली बाबाहरू चाहिँ एकदम रिसाहा, अलिकति इमोसनल नहुने, झट्ट नरोइहाल्ने, बच्चा बिरामी हुँदा बाबालाई त्यति वास्ता हुँदैन, आमाले टेक केयर गर्ने भन्ने यो जति पनि सोसाइटल ऊ छ नि त्यसलाई चिर्छ जस्तो लाग्छ। बाबा पनि बन्द कोठामा रुनुहुन्छ भन्ने कुराहरू छ। अनि त्यसमा चाहिँ मेरो थ्रु नरेट गरेको छ।
तर यो फिल्म चाहिँ फ्यामिली ड्रामा हो अनि म त्यसको एक पात्र हो, जुन पात्र गर्दा मलाई निकै नै च्यालेन्जिङ पनि थियो र रमाइलो पनि भएको थियो।
एउटा तपाईँले अघि भर्खर भन्नुभयो, कान्छीको पात्र नि मैले गरेँ, आमाको भूमिका नि मैले गरेँ र माइलीको पात्र पनि त्यो क्यारेक्टर पनि मैले त्यसरी भन्ने कोसिस गरेँ। माइली शब्द आफैमा के हो भने परम्परागत शब्द हो र यो गाउँघरतिर दिदीबहिनीलाई सम्बोधन गर्ने एउटा जेठो माइलो कान्छो अन्तर्गत र जेठी माइली कान्छी अन्तर्गत माइली शब्द बढी चर्चामा आउँछ। उपन्यासहरूमा पनि माइली पात्र बढी हाबी हुन्छ। पछिल्ला अलि अगाडिका सिनेमाहरूमा पनि माइली राखिन्थ्यो होइन, र गीत सङ्गीतमा पनि कहीँ संवाद जोड्नु पऱ्यो भने यो माइली शब्दलाई बढी फोकस गरिन्छ। तपाईँलाई कस्तो लाग्छ यो माइली क्यारेक्टर के हो र तपाईँ कसरी एट्याचमेन्ट हुनुभयो त्यसमा?
I think यस्तो माइली चाहिँ जस्तो कस्तो हुन्छ भने घरमा माइलीभन्दा अगाडि जेठी हुनुहुन्छ, जेठीभन्दा अगाडि हाम्रो आमा हुनुहुन्छ। आमाले सिकेका भोगेका जेनेरेसनल त्यो ट्रमा, राम्रो कुराहरू सबै पास अन गर्नुहुन्छ जेठीलाई पहिलो प्रथम त। अनि जेठी एक किसिमको सेकेन्ड आमा जस्तो हुन्छ क्या घरमा। अनि कतिपय माइली मैले स्टडी गर्दाखेरि पनि थाहा पाएको विद्रोही हुन्छ क्या अलिकति, आमाको देख्छ अनि दिदी आमा आमा जस्तै बनिरहेको, भोगाए आमाकोसँग मिलिरहेको, अनि म यो त गर्दिनँ है, म यो त भोग्दिनँ है, मलाई यो लाइफ चाहिएको छैन है भनेर अलिकति रिबेल गर्ने पात्र हो जस्तो लाग्छ माइली। त्यो भएर नि त्यसरी समेटिन्छ होला माइलीलाई। अनि म घरको पनि माइली, हजुर म पनि माइली।
ए तपाईँ आफै माइली छोरी, ओके।
अनि म यो पात्र नि माइली गर्दाखेरि चाहिँ यो पात्र चाहिँ अझै पनि म किन नजिक छु यो पात्रको भने म यही फिल गर्छु जे माइलीले फिल गर्छ, यही अन्तर्द्वन्द्व मेरोमा नि चलिरहेको हुन्छ। तर म समाजमा बसेको भएर, बस्नुपर्ने भएर, दायराभित्र बस्नुपर्ने भएर चाहिँ त्यो देखाउन सक्दिनँ, त्यो घरभित्र लुक घरमै राखेर घरभित्रै लुकाएर बाहिर निस्किन्छु। तर यो पालि चाहिँ तपाईँले घरको परिवेश देख्नुहुन्छ क्या। अनि अर्को कुरा चाहिँ हामी कुनै पनि क्यारेक्टरको नाम छैन, किनभने एउटा घरको स्टोरी हो र घरभित्र मेरो आइडेन्टिटी नै म माइली हो क्या, मेरो आइडेन्टिटी अरू केही हुँदैन। म कसैको माइली छोरी हो, बाबाको आमाको दिदीको माइली बहिनी हो, त्यो आइडेन्टिटी बाँच्नुपर्छ नि घरभित्र। अनि एउटा घरमा क्यामेरा राखिदिया जस्तो छ कि फिल्म चाहिँ प्राय। सो त्यो भएको भएर पनि यो एकदमै इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई।
त्यही त, नेपाली समाजमा चाहिँ धेरै त्यस्ता व्यक्तिहरूको नाम अथवा परिवारमा चाहिँ एकअर्कालाई सम्बोधन गर्ने सरलता के हुन्छ भने उमेर अनुसार अथवा वर्ग अनुसार अथवा समाज अनुसार हामी सम्बोधन गर्छौँ। जस्तै पल्ला घरे साइला होइन, अनि त्यस्तै गरेर सम्झना माइली होइन, यस्तो सम्बोधन हुन्छ होइन। अनि त्यसै गरेर हाम्रो घरभित्र त माइली छोरी, जेठी दिदी, माइली बहिनी होइन। अनि यो एउटा सामाजिक परम्परागत सामाजिक संरचनाले दिएको नाम पनि हो र यो यसमा अपनत्व छ, प्रेम छ र यो घरमा सम्बोधन गर्दा सहजता पनि हुन्छ। ओके, तपाईँको चरित्र माइली पात्र मार्फत एक मुट्ठी बादलमा तपाईँले आफ्नो प्रस्तुति पर्फर्मेन्स बलियो पक्कै दिनुभएको छ, ट्रेलर हेर्दा त्यस्तै लाग्छ हामीलाई पनि। अलिकति तपाईँको अघिल्लो फिल्मको कुराकानी गरौँ न हामी। जेरी एन्ड टप निकै व्यावसायिक रूपमा हिट रह्यो, बक्स अफिसमा राम्रो पनि गर्यो। अब मलाई लाग्छ 2082को जसरी जेरी एन्ड टप हिट भयो त्यसै गरी एक मुट्ठी बादल 2083मा हिट हुनेछ भन्ने आशा गरौँ होइन। सिनेमामा तपाईँको भूमिका हेर्दाखेरि के लाग्छ भने तपाईँको नाइ नभन्नु लदेखिबाट अहिलेसम्म आइपुग्दाखेरि तपाईँको चरित्रहरू चाहिँ, तपाईँले निर्वाह गर्ने चरित्रहरू चाहिँ धेरै हदसम्म तलमाथि छ, एकनासको चरित्र छैन होइन। यो चरित्रमा विविधता ल्याउन अथवा चरित्रमा विविधता छ भनेर थाहा पाउनको लागि त्यसरी सिनेमाहरू चाहिँ छनौट गर्दाखेरि कतिको जोखिम हुन्छ अनि भर्सटाइल एक्टर बन्नको लागि चाहिँ अझ कति जोखिम छ, कति चुनौती झेल्नुपर्छ, यो अनुभव के छ तपाईँसँग?
एक त एउटा कस्तो दुःखद कुरा के हो भने जस्तो फिल्मबाट डेब्यू गरियो अर जस्तो फिल्म अघिल्लो वर्ष अर पहिला जस्तो फिल्मबाट म अगाडि बढ्दै गएँ त्यति मात्र चाहिँ गर्न सक्छ भने त्यही त्यही स्टाइलको फिल्मसहरूले अप्रोच गर्ने, त्यो बाहेक डिफ्रेन्ट फिल्मबाट डिफ्रेन्ट जनरबाट अप्रोच नआउने, किनभने ए यो गर्छ, यो राम्रो गर्छ, यस्तै खालको चाहिँ उसलाई सम्झिने होइन, त्यो प्रक्रिया छ। तर म चाहिँ के भन्छु, यदि अभिनय आउँछ र अभिनय गर्न सक्छ भने जस्तो खालको नि भूमिका निर्वाह गर्नुपर्छ एउटा कलाकारले, अनि मात्र त्यो सफल कलाकार हो जस्तो लाग्छ। डेफिनेटली म राम्रो अझै गर्न सकेको छैन होला, अरू मैले अझै त्यसलाई न्याय गर्न नसकेको होला। विथ टाइम त्यो त ग्रेजुअली मैले सिक्दै जाने, यो त सबै सिक्ने कुरा नै त हो नि। हिजोभन्दा आज बेटर होला, आजभन्दा भोलि बेटर होला। तर चुनौती फेरि अर्को के छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हात हाल्दा चाहिँ एक्सप्लोर गर्ने चाहिँ हामी कलाकारहरूलाई चाहिँ मजा लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो मजा लाग्छ। गरिसकेको काम गर्नु फेरि मन लाग्दैन क्या, त्योभन्दा केही फरक गरौँ भन्ने छ। तर चुनौती चाहिँ के हो भने कुन चाहिँ मैले राम्रो गर्न सक्छु, एउटा पकड हुन्छ नि त एक्टरको पनि, यो चाहिँ मलाई दियो भने यो चाहिँ बेस्ट निस्किन्छ भन्ने पनि त्यो एक्सप्लोर गर्ने मौका पनि हामीलाई दिन्छ। तर त्यो गर्दा फेरि ठ्याक्कै ठम्याउन पनि नसकेला कि दर्शकले यो राम्रो हो कि नराम्रो हो कि केही ठम्याउन नसक्नु होला भन्ने पनि एउटा ऊ छ होला जस्तो लाग्छ यसमा।
तपाईँले सुरुमा जुन चरित्र, जुन पात्र मार्फत दर्शकको मन जित्नु भएको थियो, अर्कोचोटि अलिक फरक खालको सिनेमा खेल्दाखेरि ती दर्शकहरू निराश हुन सक्छन् अथवा कमर्सियल रूपमा सिनेमा अगाडि बढ्न गाह्रो हुनसक्छ र निर्देशक निर्माताहरूलाई पनि अघिल्लोचोटि कस्तो राम्रो थियो, यो के भयो भन्ने एउटा प्रश्न खडा हुन सक्छ। भर्सटाइल एक्टर अथवा भर्सटाइल कलाकारको यो सबैभन्दा ठुलो चुनौती हो जस्तो लाग्छ। म अलिकति अब तपाईँको सिनेमाभन्दा पर बसेर कुरा गर्न चाहन्छु है। यो सिनेमा क्षेत्रमा कसरी आउनुभयो होइन? हुन त तपाईँ अब सौन्दर्य प्रतियोगिता मोडलिङ हुँदै आउनु भएको छ, तर यो क्षेत्र, यो एक खालको तपाईँको यो स्क्रिन भन्छ नि, यो दुनियाँमा प्रवेश किन गर्न मन लाग्यो, के कुराले हिट गर्दा चाहिँ यो क्षेत्रमा लाग्यो?
एकदमै नलुकाई भन्नुपर्दा मैले त कहिले पनि कलाकार हुन्छु भनेर त मेरो सोचेकै थिएन, मेरो भित्र थिँदै थिएन। म त वकिल हुन्छु भनेर सोच्ने मान्छे होइन। अनि मेरो विषय पनि त्यही छनौटमा थियो। म ल पढ्छु, +2 सकाउँछु, ल पढ्छु भन्ने थियो। तर साइड बाई साइड मलाई मिस नेपाल हुन मन थियो। मलाई भन्दा पनि मेरो परिवारले हेर्न चाहनुहुन्थ्यो म मिस नेपाल भएको। सो त्यो मिस नेपालमा डाइरेक्ट जानुभन्दा अगाडिदेखि नै ग्रुमिङ हुनुपर्छ भनेर बाबाले एसएलसी पछि एसएलसी प्रिन्सेस, +2 पछि मिस +2मा भर्ना गरिदिनु भयो, मलाई पठाउनु भयो। उहाँको अलिकति जोड छ यसमा मेरो भन्दा पनि। अनि हजुर बाबाको। अनि मिस नेपाल भएको देख्न चाहने हो, कलाकार होइन खासै भन्न पर्दा। मतलब त्यो सोचेकै थिएन हामीले। एउटा फ्यामिलीमा कोही पुस्ता चाहिँ कलाकार भएको भए त्यो सोच आउनु जायज हुन्थ्यो होला। मेरो त दूर दूर त कोही कोही पनि परिवार हुनुहुन्न होइन। अनि त्यो भएको भएर त्यस्तो केही थिएन। तर 81 +2 मिस +2 नेपालको ब्युटी पेजेन्टमा भाग लिँदा लिँदै चाहिँ एउटा अडिसनबाट खबर आयो र म त्यो अडिसनमा गएँ। मैले फेरि त्यस्तो केही हाई एक्सपेक्टेसन लिएर होइन क्या, रहर क्या एउटा हुन्छ नि बचपनाले त्यो अडिसन दिउँ न त हेरौँ भनेर गएँ साथीसँग। अब लक्किली म छानिएँ त्यो अडिसनमा। यता जित्नु पनि, विनर पनि हुनु, यता अडिसनबाट खबर पनि आउनु, ल तपाईँ नै हुनुभयो सेलेक्ट भनेर। अनि एउटा गर्छु, रहर पुग्छ, अनि त्यसपछि म फेरि मुभ अन हुन्छु पढाइमा भन्ने भयो। तर यो प्रोसेस एकदमै कस्तो भयो भने यो चिनिन थालेँ म एउटा फिल्मपछि। बाटोमा हिँड्दा, कलेज जाँदा टिचरहरूले डिफ्रेन्ट ट्रिट गरिरहेको फिल भयो मलाई। अलिकति प्राथमिकता दिने साथीभाइले पनि अलिकति आँचल आँचल हो भनेर नाम अलिकति चल्न थाल्यो। एउटा नर्मल मान्छे रातारात अलि धेरै मान्छेले चिनिन थाल्यो, घर बाहेक अरूले पनि चिन्न थाले। अनि यसले चाहिँ अलिकति हजुरको नसा जस्तो भयो क्या मलाई। मेरो बुवाले त भन्छन् त्यो नसा हो छोरी भनेर। त्यस्तै भयो, अलिकति फेम चाहिँ मजा आउनु थाल्यो नि त, यो त ओहो चिन्न थाल्यो भनेर। अनि फेमको लागि काम गरेँ जस्तो लाग्छ मैले धेरै वर्ष। चिनिएको मजा लिएँ जस्तो लाग्छ क्या चिनिएको। तर अहिले आएर हेर्दा चाहिँ मेरो खासमा म भित्रभित्र कहीँ म प्यासनेट थिएँ यो कुरामा, किन म बच्चैदेखि त्यो छाँटकाँट चाहिँ थियो मेरो घर परिवारले नि यो त हिरोइन हुन्छ, यो त हिरोनी नै हुन्छ भन्ने होइन। सो त्यो छाँटकाँट दिन्थेँ जस्तो लाग्यो, त्यो मेरो इनभित्र थियो, मलाई थाहा नभएको होला। तर अहिलेको टाइम चाहिँ म फेमको लागि काम गर्दिनँ, म चिनिन काम गर्दिनँ। अब चाहिँ मलाई राम्रो काम गर्नु मन छ, सेटिस्फाई हुनलाई काम गर्नु मन छ। जस्तो त्यसरी सुरु भयो मेरो यात्रा चाहिँ।
तपाईँ चावेलमा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, कहाँ पढ्नुभयो त्यहाँ समथिङ आसपासको स्कुल कुनै नाम?
म काठमाडौँ इन्टरनेसनल स्कुलमा पढेँ, त्यो गुहेश्वरीमा छ। हजुर।
त्यसपछि तपाईँ यो अघि तपाईँ ब्युटी प्रेजेन्टमा जुन भाग लिनुभयो, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर र कुन सालको कुरा हो?
म 2013 एसएलसी सकेपछि एसएलसी प्रिन्सेसमा गएँ। अनि +2 मैले ट्रिनिटी दिल्ली बजारमा छ कलेज, मैले +2 त्यहाँ सकाएँ 2015मा। सो म एसएलसी प्रिन्सेसमा नै भाग लिएँ। अनि त्यो 2015कै ग्याप हो, ब्याचलर सुरु हुनु न अगाडिको ग्याप चाहिँ युटिलाइज गरेँ। त्यही एसएलसी पछि ब्रिज कोर्स गर्ने ग्याप चाहिँ ब्रिज कोर्स गर्नुपर्छ भनेर पनि म अलिकति एसएलसी प्रिन्सेसतिरै ढल्किएको हो फेरि। अनि 2015मा मैले फिल्म पनि खेलेको।
भनेपछि तपाईँको मोटामोटी यो एक दशक, एक 10 वर्ष भनौँ न, एक दशकको सिनेमा यात्रामा तपाईँ यति पपुलर कलाकारको रूपमा स्थापित भइसक्नु भएको छ।
हजुर ठिकै।
भनेपछि एउटा कलाकारलाई राम्रो काम गरेमा छिटो छरितो र छोटो समय पनि स्थापित हुन सकिन्छ भन्ने न्यारेट तपाईँबाट बुझ्न सकिन्छ?
मलाई त मेरो हकमा त त्यो भएन जस्तो लाग्छ। मेरो त अहिले पनि म त्यस्तो पपुलर पनि होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो जहिले भनेको यो फेम भनेको यो आउने जाने कुरा हो क्या हजुरको। जस्तो यसलाई कायम राख्न अरू यो चिजलाई चाहिँ सम्हालेर राख्न चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। म छिट्टो पनि भएको होइन, मेरो एकदमै हार्डवर्क र कन्सिस्टेन्ट चाहिँ भएको हो जस्तो लाग्छ। म यो क्षेत्रमा भइरहेको छु जस्तो लाग्छ, गरिरहेको छु जस्तो लाग्छ।
तपाईँको सिनेमा हेरिराख्दाखेरि जस्तै झिङ्गे दाउ हेरियो, तपाईँ ग्रामीण क्षेत्रको महिलाको भूमिकामा हुनुहुन्छ, जेरी एन्ड टप हेरियो, ट्राभल गरिराख्नु भएको छ होइन? सिनेमा कस्तो थिम लिएर आइदिएको भए अझ बेटर हुन्थ्यो भन्ने लाग्छ, अथवा यो खालको भूमिका मैले गर्न पाएको भए त्यो एक खालको असन्तुष्टि पुरा हुन्थ्यो, त्यस्तो हुन्छ कहिलेकाहीँ मनमा?
हुन्छ, डेफिनेटली हुन्छ। मैले अघि पनि भने त्यो चाहिँ I think एक मुट्ठी बादल यो फिल्म प्रमोट गर्न आएको भएर यही फिल्मको नाम लिनुपर्छ भन्ने त म मान्दिनँ, तर मलाई साँच्चीकै यो मेरो चिरेको चाहिँ एक मुट्ठी बादलले हो जस्तो लाग्छ। किन भन्दाखेरि मैले चाहिँ लार्जर देन लाइफको सिनेमाहरू गरिरहेको थिएँ क्या। जस्तो मेरो क्यारेक्टर चाहिँ कस्तो हुन्छ भने हजुरको त्यो एभ्री डे बेसिसमा त्यस्तो ह्युमन बिइङ नहुन पनि सक्छ, बट त्यसको सबै बेस्ट बेस्ट पार्टहरू लिएर चाहिँ एउटा पात्र कोरिन्छ अनि त्यो ब्युटी हुन्छ, त्यो अलि ठुलो हुन्छ, त्यो हामी जस्तो नर्मल हुँदैन क्या त्यो पात्रहरू। तर एक मुट्ठी बादलमा चाहिँ यो एकदमै ह्युमन हो यो पात्र। यो राम्री निकै राम्री पनि होइन, यो साधारण हामी जस्तो, तपाईँ हामी जस्तो व्यक्ति। यसको कपाल सधैँ मिलेको हुँदैन, छङ्रङ्ग छ कुनै ठाउँमा, यो कोरिएको राम्रो छैन, यो निकालिएको पनि छैन होला होइन, परेली पनि त्यति बाक्लो लामो छैन। सो एउटा नि पात्रको चित्रणको हिसाबले पनि एकदमै नर्मल इमोसन्सहरू क्या हजुरको, ह्युमन रिसाउने ठाउँमा रिसाएको पनि छ, मुख चलाइदिइहालेको पनि छ, अलक्षिणी लाग्छ है भन्दा पनि मुख खुम्चाइहालेको पनि छ, जुन हामी गर्छौँ नि डे टु डे लाइफमा, त्यस्तो चरित्र निर्वाह गर्न पाएँ मैले यसमा। अनि त्यसपछि चाहिँ मलाई अझै म अलिक सन्तुष्ट भएको हो कि जस्तो फिल भयो। बट स्टिल अहिले सन्तुष्ट भयो भने फेरि यत्रो लामो राम्रो कामहरू गर्नै पाइँदैन जस्तो लाग्छ। सो यो खासमा मान्छे हो, असन्तुष्टि नै भइरहनु पर्छ जस्तो लाग्छ क्या।
अब तपाईँले सिनेमा खेलिराख्दा अथवा सिनेमामा अनुबन्धित हुँदाखेरि मेकरहरू कसरी सोच्छन्, तपाईँको अनुभव के छ? मेकरहरूले यो सिनेमामा यत्तिको कलाकारलाई राख्दा हामी उठ्छौँ, हामी स्थापित हुन सक्छौँ, हाम्रो सिनेमा चल्छ भन्ने मेन्टालिटी बनाउँछ। तर कयौँ मेकरहरूले हिरोइनलाई राख्न खोज्छ, कलाकारलाई त्यो हिरोइनभित्रको जुन कलाकारिता छ त्यो कलाकारितालाई त्यति ध्यान दिँदैन। तपाईँको बुझाइ के छ? एउटा राम्रो फिल्म मेकर अथवा फिल्म मेकरहरू, नेपाली फिल्म मेकरहरूले चाहिँ आजको समयमा नायिका अथवा हिरोइनलाई बढी प्राथमिकता राखेको छ कि हिरोइनभित्रको कलाकारितालाई बढी खोजिरहेको छ?
हिरोइनभित्रको कलाकारलाई नै खोज्ने मेकरहरू हुनुहुन्छ, तर एकदमै लिमिटेड हुनुहुन्छ तपाईँले भने जस्तै। प्रायः चाहिँ अलि मोर ग्ल्यामर अनि ब्युटीसँग एसोसिएट गरिन्छ एक्ट्रेसलाई अझ बढी, एक्टरलाई पनि गरिन्छ होला बट एक्ट्रेसलाई अलि बढी। तर अब त्यही भने मैले त्यो टाइम थियो जहाँ यो कुराहरूको माने मलाई पनि राख्थ्यो क्या, मलाई पनि तपाईँको मेरो ब्युटी देखाइदिए हुन्थ्यो, म राम्री देखाइदिए हुन्थ्यो, म टक्क देखाइदिए हुन्थ्यो, मेरो अभिनय भन्दा पनि म राम्रो देखिन पाए हुन्थ्यो भन्ने लोभ हरेक एक्टरमा फेरि एक टाइममा हुन्छ जस्तो पनि लाग्छ मलाई। मलाई चाहिँ भयो मेरो पर्सनल मेरो एक्सपिरियन्स। तर अहिलेको टाइममा चाहिँ म पनि त्योभन्दा माथि उठेको छु। अब त्यो चाहिँ फेरि थ्रु एक्सपिरियन्सै आउने कुरा हो होइन, जति अनुभव बदल्दै जान्छ, जति सिक्दै गइन्छ त्यति पनि निखारिँदै पनि गइन्छ होला। सो एज अ व्यक्ति पनि मैले त्यो अनुभव बटुलेँ अब, अनि म कलाकारिताको हिसाबमा नि म निखारिँदै आएको छु जस्तो लाग्छ। सो त्यो हिसाबले अहिलेको मेरो नोसनमा चाहिँ अझै हिरोइनभित्रको कलाकारलाई खोताल्ने हो भने अझ धेरै काम गर्न सक्छौँ हामी, अझै मिठो काम गर्न सक्छौँ जस्तो लाग्छ। त्यो जोड चाहिँ अझै मेकरको हुनुपर्छ पनि लाग्छ।
नेपाली सिनेमामा के छ भने तपाईँको मेकर स्वतन्त्र रूपमा काम गर्न डराउँछ अथवा फाइनेन्सियलको समस्याले गर्दाखेरि धेरै पक्षले जोड्नुपर्ने हुन्छ। त्यस्तो कन्डिसनमा एक थरी मेकरहरू फलानु हिरोइन ल्याउनुपर्छ, एक थरी मेकरहरू फलानु हिरो ल्याउनुपर्छ भन्नेमा पनि विवाद सुन्न पाइन्छ र त्यस्तो कन्डिसनमा राम्रो कलाकार छान्ने कोसिस उनीहरूको हुँदा हुँदा पनि कहिलेकाहीँ चुकिरहेका हुन्छन्। तर यो मारमा चाहिँ कलाकारहरू परिरहेका छन्, राम्रो कलाकारले अवसर गुमाउनु परेको छ। यस खालको इन्भाइरोमेन्ट नेपाली फिल्ममा तपाईँले नजिकबाट देख्नु पनि भएको छ होला सायद। यस्तो कन्डिसनमा यो अवस्थाबाट राम्रो कलाकारलाई कतिको चुनौती छ होइन? अनि अर्को कुरो, जस्तै एउटा इक्जाम्पलको रूपमा राम्रो फिल्म चलाउन राम्रो डेट हुनुपर्छ भनिन्छ होइन, राम्रो प्रड्युसर हुनुपर्छ, राम्रो डिस्ट्रिब्युटर हुनुपर्छ, सिनेमा हलमा सकेसम्म धेरैभन्दा धेरै सोहरू पाउनुपर्छ भन्ने छ। र त्यसका लागि धेरै यहाँ कन्फ्लिक्टहरू छ, त्यसमा धेरै कुराहरू बाझिएका छन्। तपाईँले पर बसेर एउटा कलाकारले अभिनय गरे सकियो, उसको फिल्म कति चल्छ कति चल्दैन, तर पर बसेर त हेरिन्छ नि यो सिनेमा हिट भयो भने म पनि चल्नेछु, मलाई अर्को प्रोजेक्ट आउनेछ, म त्यसमा अझ बेटर गर्नेछु, एउटा हुन्छ नि त। त्यो खालको सोच, त्यो खालको चिन्तन तपाईँभित्र इन्डिभिजुअल तपाईँभित्र कति हुन्छ? तपाईँले कहिले महसुस गर्नुभएको छ? जस्तै झिङ्गे दाउ आयो, यो सिनेमा चल्छ चल्दैन, अथवा जेरी अन टप आयो, यो सिनेमा चल्छ चल्दैन, यस खालको इन्डिभिजुअल चिन्तन तपाईँभित्र कति थियो, कति हुन्छ, त्यो एक्सपिरियन्स सेयर गर्न मिल्छ?
खासमा यस्तो हो, सर्वप्रथम त यो फिल्म भनेको बिजनेस हो पहिलो, होइन? मेकरले लगानी गर्ने, त्यो बापत मैले त्यो प्रफिट लिन्छु भनेर हो। अर्को चाहिँ यो स्वतः आर्ट हो, प्यासन हो, किनकि यो क्षेत्रमा प्रफिटै हुन्छ भनेर आउने हो भए धेरैजना टिक्नुहुन्न थियो होला अहिलेसम्म, होइन? आफ्नो इलमै म 100% दिन्छु, यही क्षेत्रलाई केही दिन्छु भनेर प्यासनेट मान्छे मात्रै यहाँ टिक्ने हो खासमा। त्यो गरिरहँदा चाहिँ म चाहिँ के भन्छु भने फिल्म दुई थरी हुन्छ, एउटा चल्ने फिल्म, एउटा हेर्ने फिल्म। चल्ने फिल्म चाहिँ राम्रो हुनसक्छ, नराम्रो हुनसक्छ, ठिकै हुनसक्छ, बक्स अफिस कलेक्सन आधारित हुन्छ, त्यसमा निर्धारित हुन्छ। तर हेर्ने फिल्म चाहिँ एकदमै आर्टलाई भ्याल्यु गर्ने मान्छेहरूले हेर्ने हो फिल्म। त्यो चलेन भने पनि त्यसको अलग पाटोहरूबाट चल्न सक्छ क्या, मतलब भनेको तपाईँको लङ टर्मसम्म त्यो फिल्म बाँचिरहन्छ। फिल्म त आज आयो, ए बक्स अफिसमा सफल भयो भने यो फिल्म रहने, भएन भने नरहने होइन नि त। फिल्म त जुगौँ जुगसम्म पनि कति यस्ता फिल्म छ जुन चलिएको बेला मान्छेले निकै ख्याल नगर्नु, त्यति ख्याल नगरेको, तर पछि निकै नै चलेको, ओटिटीमा आएपछि 15 वर्षपछि 16 वर्षपछि मान्छेलाई थाहा भएको फिल्महरू छ। अब एक मुट्ठी बादलकोमा रहेर भन्नुपर्दा एक मुट्ठी बादल चल्ने भन्दा नि हामीले बनाएको चाहिँ हेर्ने फिल्म भनेर बनाएको, तर डेफिनेटली चल्यो भने एउटा कलाकारलाई प्लस हुन्छ। फेरि यहाँ चाहिँ कस्तो भने तपाईँको जति राम्रो अभिनय गरे पनि यदि तपाईँको फिल्म चल्दैन, बक्स अफिसमा चलेन भने, त्यो आँकडा आएन, 2 लाख 2 करोड 3 करोड आँकडा आएन भने चाहिँ त्यो राम्रो अभिनयको कसैलाई मतलब छैन। त्यो अभिनय नराम्रो भयो होला, त्यो फिल्म नराम्रो होला भन्ने हामी मूल्याङ्कन त्यसरी हुन्छ फिल्मको। अनि झुरै फिल्म खेलेछु भने, झुरै अभिनय छ भने, तर फिल्म ब्लकबस्टर भइदियो भने चाहिँ तपाईँको अभिनय गर्नेले नि क्रेडिट पायो, फिल्मले पनि क्रेडिट पायो, कथाले नि क्रेडिट पाउँछ। सो यो एकदमै यो सिस्टम चाहिँ मिलाउनु पर्ने छ जस्तो लाग्छ। फेरि अहिलेको टाइममा हजुरको पैसा टिकट काटेर नै कतिजनाले त ओपनली नै भन्नुहुन्छ मैले टिकट काटेर हल भरेँ भनेर। अब कस्तो गाह्रो छ भने मोरल्ली राइट र रङ त थाहा हुन्छ, अब हामी पनि त्यही गर्ने कि होइन, देखिनलाई गर्ने कि साँच्चीकै आर्टलाई भ्याल्यु गरेर माया गरेको छु नगर्ने कि, अब यो पछि परिन्छ कि, यो सबै भनेको कस्तो क्यालकुलेटिभ विषय छ क्या, यो कस्तो कन्ट्रोभर्सियल विषय पनि छ क्या। अब यो त सिस्टमै फेर्नुपर्छ, यसको लागि सिस्टमदेखि नै काम गर्नुपर्छ। तर अब हामी कलाकारलाई चाहिँ अलिकति लोभ पनि हुन्छ, आफ्नो काम सबैले हेरे पनि देखिन्छ भन्ने मात्र हो। मैले राम्रो राम्रो काम गरेको छु भने धेरैजना धेरैभन्दा धेरैले हेरिदियोस् भन्ने इच्छा हुन्छ। अब तर यो कस्तो दोधार छ यो।
ओके, म अलिकति फरक कुरा गर्छु ल। तपाईँले आफूलाई ऐनामा हेर्दा को जस्तो ठान्नुहुन्छ?
मैले त म नै जस्तो ठान्छु, जस्तो को मतलब कसैसँग तुलना गरेर
होइन, कहिलेकाहीँ कसैको तुलना गर्ने बानी हुनसक्छ, कसैले आफैलाई एनालाइसिस गर्ने बानी हुनसक्ला, कसैलाई चाहिँ समथिङ नोबडी भन्न सक्ला।
होइन। म पनि म नि आम नो बडी हो, तर मैले अब त्यसरी कहिले यसरी यसरी डिपली सोचेको छैन ऐना हेरेर म के देख्छु के सोध्छु भनेर त। तर मेरो एउटा एकदमै मलाई एकदम मनपर्ने म दिमागमा राखिरहने चिज चाहिँ ऐना हेर्दाखेरि चाहिँ मेरो आँखा मलाई हेर्दा झुक्नु भएन, म त त्यति नै सोच्छु। मैले आँखा आँखा जुदाउन चाहिँ सकौँ, किनकि त्यही बेला त्यही एउटा टाइम हो जहाँ मेरो आँखा जुत्छ आफैसँग होइन, त्यो आँखा चाहिँ मेरो नझुकोस् ऐना हेर्दाखेरि भन्ने मात्र हो, त्यही मात्र सोध्छु म त। त्यस्तो डिपली त मैले त्यस्तो सोचेको छैन होला।
ओके, कतिको फिक्सन नन फिक्सन पढ्नुहुन्छ तपाईँ?
म एकदमै पढ्दिनँ, तर मैले एकदमै अचेल एकदम आफूलाई सुधार्ने कोसिस गरिरहेको छु। म पढ्नुपर्छ। म चाहिँ मैले मास्टर्स गरेँ भ्याएँ र मैले चाहिँ त्यो बुक पढ्नु चाहिँ एकदमै मलाई अब त्यो किताब त पढ्नै पर्ने, फेरि भोलि जाँच दिनु छ, एकाडेमिकली चाहिँ पढेँ, पढ्न कोसिस गरेँ, त्यो पनि पढ्न मन लाग्ने, तर बुक पढ्ने बानी छैन। र अहिलेको टाइम चाहिँ मलाई एकदमै गाह्रो भइरहेछ बुक नपढ्ने बानीले चाहिँ। तपाईँको बुक पढ्दा समाज चिनिने, आफूले आफ्नो अन्डरस्ट्यान्डिङ बढ्ने। अनि मैले देखेको चिज, मलाई त म त कुवाको भ्यागुता हो, काठमाडौँमा जन्मेँ, काठमाडौँमै पढेँ, यति मात्र थाहा छ, जे देख्छु त्यति मात्र थाहा छ। सो नदेखेको चिजहरू अनि मेरो इन्डस्ट्रीमै मेरो दाईहरूले पनि भन्नुहुन्छ, इभन साइम्पे दाईले पनि धेरैचोटि कराउनुहुन्छ, बुक पढ्यो भने समाज चिनिन्छ अनि अभिनय गर्न अझै सहज हुन्छ भनेर। सो म तर अब अलिक पढ्ने प्रयासमै छु म।
तपाईँको श्रीमान डाक्टर साहब हुनुहुन्छ, कसरी भेटघाट भयो तपाईँहरूको? केही भन्न मिल्छ? यो पटक पटक भनिसक्नु भएको कुरा हो, तैपनि हामीले पनि सोधौँ भनेर।
मेरो पहिलो फिल्ममा म अनुबन्धित भइसकेपछि म साह्रै नै हेल्दी थिएँ भनौँ न। अनि उहाँले चाहिँ मेरो डिरेक्टरले चाहिँ अलिकति 10 केजी जति घट्नु पाए चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नुभयो। त्यही क्रममा मेरो बहिनीले उहाँलाई चिनाउनु भयो। उहाँ डायटिसियन हुनु, पहिला फिलिपिन्समा बसी बसी नेपालमा पनि चेक गर्ने अरू त्यो हुन्छ नि डायट कन्सल्ट गरिदिने हुनुहुन्थ्यो। मेरो बहिनी मामाको छोरीले चिनेको थियो र उसले मलाई चाहिँ उहाँको नम्बर पास गरेको, त्यहीँबाट कहाँ कुरा सुरु भएको। तर त्यति बेला एकदमै प्रोफेसनल कुरा मात्र हुन्थ्यो, किनकि एक त डक्टरसँग कसैले पनि जिस्किने ओर्ने त गर्दै पक्कै पनि गर्दैन। म त झन् फेरि मेरो कस्तो बानी छ भने हजुरको पहिल्यैदेखि म एक फोन नचलाउने, सोसियल मिडिया धेरै एक्टिभ नभएको मान्छे र म कसैलाई नचिन्ने मान्छे क्या, के अल्टर खालको व्यक्ति हो म पनि। अनि मैले त्यस्तो खासै कोहीसँग गफ गर्ने बानी नै थिएन मेरो। अनि उहाँसँग चाहिँ प्रोफेसनली कुरा हुँदै गयो। अनि उहाँ 3 वर्षपछि, त्यसको 3 वर्षपछि नेपाल आएको थाहा पाएँ मैले। अनि उहाँले भेटौँ भन्ने इच्छा 6 महिनादेखि नै राखिरहनु भएको थियो। टार्दै टार्दै गएँ, कसरी भेट्ने एउटा नचिनेको व्यक्ति, एउटा त्यतिकै प्रोफेसनली जोडिएको व्यक्तिसँग के भनेर भेट्ने भन्ने। तर जब मैले उहाँलाई भेटेँ तब चाहिँ राम्रो व्यक्ति हो जस्तो लाग्यो। अनि त्यहाँदेखि आजको दिनसम्म।
सधैँलाई राम्रो हुनुभयो
हजुर
होइन?
हजुर।
जस एकचोटिलाई राम्रो लागेको मान्छे सधैँलाई राम्रो हुनु स्वाभाविक हो, होइन? कहिलेकाहीँ तपाईँलाई सन्चो भएन भने के सिफारिस गर्नुहुन्छ, के भन्नुहुन्छ, अथवा झट्ट यो गर अथवा यो खानु अथवा यसो गर्नु भन्ने त्यो रेस्पोन्स कस्तो हुन्छ? तपाईँले कहिलेकाहीँ आफूलाई बढी बिरामी देखाउनुहुन्छ कि अथवा कम बिरामी देखाउनुहुन्छ, त्यस्तो कन्डिसनमा उहाँको के हुन्छ प्रतिक्रिया?
होइन, म चाहिँ कस्तो अब कस्तो भन्दा अपत्यारिलो लाग्ला होइन, तर म चाहिँ एकदम दुःख देखाउने मान्छे होइन। मैले घर परिवारमा नि कहिले म टेन्सन देखाउँदिनँ थिएँ, म भित्रभित्रै राख्ने हो। किनभने मैले माया गरेको व्यक्तिलाई चाहिँ मैले टेन्सन देखाउन सक्दिनँ, किनभने म त एकछिन देखाउँछु अनि म बिर्स्युँला, तर उहाँहरूको दिमागमा चाहिँ चिन्ता गरिरहनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई। मेरो बाबालाई पनि मैले कहिले देखाउँदिनँ थिएँ, मेरो घरमा नि म कहिले नराम्रो कुरा डिस्कस गर्दिनँ थिएँ, राम्रो कुरा मात्र आएर सुनाउने कोसिस गर्थेँ। म मेरो इभन यहाँ लडेर यत्रो बास्केटबल खेल्दाखेरि यत्रो चौटै गएको थियो, तर मैले बुवालाई भनिनँ घर आएर। मलाई दुख्दै दुख्दैन क्या, मतलब मैले भन्दै भन्दिनँ, किनकि झन् ला बुवाले गाली गर्नुहुन्छ, बुवालाई टेन्सन हुन्छ, बुवाले के भन्छ होला भनेर क्या। अनि म उदिपजीसँग नि प्रायः मलाई केही भयो भने चाहिँ मैले उदिपजीलाई पनि मलाई एकदम बेसी ज्वरो लागेको छ, बेसी थकाइ लागेको छ भने नि म मलाई कस्तो ज्वरो लागिरहेको छ अनि कस्तो ज्वरो होला जस्तो हुन्छ, जिउ दुखाएको छ, म एकदम हल्का रूपमा भनिदिन्छु। तर अनि फनी पार्ट चाहिँ डक्टर भएको फन चाहिँ के हुँदो रहेछ नि हजुरको, तत्कालै सल्युसन आइहाल्ने हजुरको। अलिकति सन्चो भएन साइनेक्स लिन्छौ, टिकोल्ड खान्छौ। सो त्यो चाहिँ एउटा रमाइलो एक्सपिरियन्स छ। मैले केही भनिहालेँ भने उहाँको औषधि रिकमेन्डेसन आइहाल्छ।
यसलाई सजिलो लाग्ने, केमिस्ट्री पनि मिल्ने र सल्लाह सुझावहरू पनि दिइराख्ने त्यस्ता कोही नायकहरू अथवा कलाकार छन्?
मैले त पछिल्लो समय अरू पहिला जो जोसँग काम गरेँ उहाँहरू सबै निकै राम्रो अभिनेताहरू हुनुहुन्थ्यो, राम्रो अभिनय गर्ने। पर्सनल लेभलमा नि म एकदमै नजिक रहेर काम गर्छु, काम गरुन्जेल। तर काम पछि चाहिँ मेरो खासै त्यस्तो भेटघाट बोलचाल पनि मेरो हुँदैन। एक टाइम चाहिँ मेरो पलजीसँग चाहिँ काम गर्ने म दौरानमा चाहिँ हजुर हामी साथी भयौँ र उहाँले चाहिँ गाइड गर्नुहुन्थ्यो पक्कै पनि। अनि पछिल्लो समय यसो मैले केही परिहाल्यो भने कल गर्ने चाहिँ मैले दया दाईलाई कहिलेकाहीँ सम्झिन्छु, दाइ यस्तो भयो यो के गर्ने, अब जस्तो यस्तो खालको फिल्महरूको अफर आयो भने दाइलाई अलिक बेसी अनुभव भएको भएर यस्तो खालको फिल्ममा दाइ के होला, यो कसरी गर्दा बेटर होला, किनभने उहाँलाई अभिनयको आइडिया पनि अलिकति दिन सक्ने व्यक्तित्व भएर मैले कल गर्छु।
उहाँ आफै थिएटरको मान्छे पनि होइन?
हजुर त्यो भएर पनि म उहाँसँग यो अभिनयको सल्लाह चाहिँ लिन अलिकति कहिलेकाहीँ अप्ठ्यारै परेको खण्डमा चाहिँ कल गर्छु।
तपाईँ दुईजना दुखी आत्मामा काम गर्नुभएको थियो, त्योभन्दा अगाडि पनि गर्नुभएको थियो?
डिग्री माइलामा पनि गरेका थियौँ अनि दुखी आत्मामा।
ए डिग्री माइला गुड हो। हाम्रो एक मुट्ठी बादलको निर्देशकसँग तपाईँ कति नजिक हुनुभयो? उहाँ त महिला हुनुहुन्छ होइन? एउटा पुरुष निर्देशक अथवा जेन्डर वाइज हेर्दाखेरि मेल डिरेक्टर र फिमेल डिरेक्टरमा के असमानता हुँदो रहेछ?
मैले पनि यो एकदमै महिलाको उपस्थिति र अनुपस्थितिलाई हामीले सेटमा कस्तो नर्मलाइज गरेका रहेछौँ भन्ने फिल गरेँ क्या योपालि पहिलोपटक। किनभने योभन्दा अगाडि त मैले त मेरो सौभाग्य नै मिलेको थिएन महिला निर्देशकहरूसँग काम गर्ने पहिलोचोटि।
सारा शर्मा है?
हजुर, सहारा शर्मा पहिलोचोटि उहाँसँग सहारा।
ओके, सहारा कि सारा? सहारा, सहारा शर्मा, ओके।
सो उहाँले चाहिँ सहारा एकदम दिनुभयो जस्तो लाग्छ मलाई फिल्म गरिरहँदाखेरि। र अलिकति फरक चाहिँ के हुने रहेछ भने हजुरको, जस्तै हामी जुनै प्रोफेसनमा भए पनि, जस्तै हामी ओपन माइन्डेड भए पनि, त्यो जरा गाडिसकेको चिजहरू छ क्या, कतिपय चिजहरू चाहिँ जस्तो नर्म्स, भ्याल्युज, अलिकति सङ्कुचित सोच पनि हुन्छ क्या। जति हामी मोडर्न भए पनि, जति हामी ओपन पढे लेखेका भए पनि एउटा के के हुँदो रहेछ क्या त्यो भित्रै, त्यसलाई निकाल्न पुरै त्यो 100% त्यसलाई उखाल्न चाहिँ गाह्रो हुँदो रहेछ। सो मेल डिरेक्टरसँग कहिलेकाहीँ अलिकति कुनामा गएर डिस्कस गर्नु पर्यो, चाहे त्यो अभिनयकै कुरामा भए पनि डिस्कस गर्नु पर्यो भने पाँचचोटि सोच्नुपर्ने, ए फलानुले के सोच्ला, ढिस्कानोले के भन्ला भन्ने सोच्नुपर्ने। अनि इन्भाइरोमेन्ट पनि हामी विभिन्न वर्ग, विभिन्न ठाउँ, विभिन्न कल्चरबाट आएको भएर चाहिँ भोगाई विभिन्न भएको भएर सोचमा अन्तर हुन्छ। त्यो सोचमा अन्तर भइसकेपछि अर्कोले के सोच्ला भन्ने कुरा अलरेडी हामी सोचेर त्यो कुरालाई राइटली गर्नुपर्ने हुन्छ क्या। प्रायः मेरो हकमा चाहिँ म त्यो गर्छु क्या, मिलाउन खोज्छु। त्यो हुँदा मैले मेल डिरेक्टरहरूसँग अझै मजाले बसेर क्यारेक्टर डिस्कस गर्न नि मैले दुईचोटि सोच्नुपर्ने, उहाँहरूको रुममा जान नमिल्ने, त्यो त पक्कै पनि मिलेन झन् होइन। त्यो भएको भएर एकदमै अप्ठ्यारो पनि हुने क्या, त्यत्तिकै यसो भेटौँ न, यसो डिस्कस गरौँ न भन्न नि तिन चारचोटि सोच्नुपर्ने। महिलाको केसमा त्यो नहुँदो रहेछ हजुरको। अब किन यो के के हो यो है। अब उहाँसँग चाहिँ म राति 1 बजे पनि उहाँको रुममा हुन्थेँ, म डिस्कसै गरेर मलाई निन्द्रा लागेन भने दी मलाई भोलिको सिन निन्द्रा लागेको छैन भनेर भन्थेँ, आउन त भन्नुहुन्थ्यो। म 1 बजी राति भए पनि उहाँसँग डिस्कस गर्थेँ, कहिलेकाहीँ हामी बेडमै पल्टेर गफ गरेर आउँथ्यौँ।
अनि त्यो मलाई सहज भयो जस्तो लाग्यो। अनि प्लस हाम्रो अहिले जति पनि फिमेल पर्सपेक्टिभ, जति पनि नभनौँ, अलिकति फिमेलको कुरा राख्दाखेरि चाहिँ मेलले राखिरहनु भएको छ होइन, मेलले डिरेक्ट गर्नुहुन्छ नि त प्रायः। सो उहाँ चाहिँ अब जस्तो बच्चा पाउँदाखेरि कस्तो पेन हुन्छ त तपाईँहरूले, पेन हुन्छ त तपाईँहरूलाई पनि थाहा छ, डेफिनेटली थाहा छ होइन। त्यो भनेको मेललाई थाहा नै नहुने होइन, थाहा हुन्छ। आफ्नो आमाको भोगाई सुन्या हुन्छ, आफ्नो श्रीमतीको भोगाई देखेको होला, सुनेको होला, अनुभव उसले नि फिल एक लेभलको गरे होला, तर त्यो सर्फेसमा मात्र हुन्छ जस्तो लाग्छ क्या। महिलाले चाहिँ त्यो एक्ज्याक्ट पेन भोग्नु पनि भएको हुन्छ र त्यसलाई फिल पनि भित्रैबाट त्यो पेनलाई देखाउन सक्नुहुन्छ जस्तो लाग्छ। सो त्यो गर्ने क्रममा चाहिँ उहाँले अझै त्यो पात्रलाई बुझि पनि रहनु भएको छ र मेरो अभिनय यो स्टाइलको आइरहेछ भनेर उहाँले त्यसलाई मलाई अन्डरस्ट्यान्ड पनि गराउन सक्नुहुन्छ जस्तो लाग्छ क्या। त्यो I think त्यो प्लस भयो जस्तो लाग्छ यो गरिरहँदा उहाँ फिमेल भएको भएर चाहिँ।
यस महिला अथवा फिमेल डिरेक्टरहरू पनि अहिले त राम्रो काम गरिराख्नु भएको छ होइन, केही साथीहरूले त एकदम राम्रो उत्कृष्ट कामहरू देखाइराख्नु भएको छ। तपाईँ आफू त लेख्नुहुन्न सिनेमा,
म लेख्दिनँ, म कविताहरू चाहिँ लेख्ने गर्छु।
कविता लेख्नुहुन्छ?
हजुर।
कवि हो तपाईँ त्यसो भए?
होइन होइन, त्यो त होइन, मेरो त यो अब बच्चा बचपन यो हबी भनौँ न, अलिक बचपना मिसिएको होला मेरो कविताहरूमा। त्यस्तो जे पाए त्यही यसो लेख्न मन लाग्यो भने लेख्ने मात्र, जे पाए त्यही हो। तर
कुन समय लेख्नुहुन्छ अथवा तपाईँलाई अहिले पनि लेखिराख्नु भएको छ कि कविता सङ्ग्रह निकाल्ने सोच त छैन?
त्यो चाहिँ सोचेको छु, त्यो पछि भयो भने चाहिँ त्यो गर्ने सोच चाहिँ छ मेरो। म एकदमै सिचुएसनल लेख्छु जस्तो लाग्छ। म चाहिँ त्यो समाजमा मतलब अरूले भोगेका कुराहरू चाहिँ लेख्न सक्दिनँ। मैले ट्राई गरेको त्यो पनि सकिन्छ कि भनेर सकिएन। आफूलाई के परेछ, आफूलाई के महसुस भएको छ त्यो चाहिँ लेख्न जान्दो रहेछु मैले, जस्तो फिल गरेँ मैले।
सबै कविहरूले त्यही लेख्ने त हो।
हो, धेरै जस्तोले। कसैले त अब
कविहरू कहीँ न कहीँ भावनात्मक रूपमा अट्याच हुन्छन्, चाहे त्यो मुद्दामा होस् या त्यो प्रगतिशील खालको कविता होस् या सामाजिक खालको कविता होस् या भावनासँग बढी जोडिएको इन्डिभिजुअल एक्सपिरियन्स होस्, कहीँ न कहीँ भावना त जोडिन्छ। भनेपछि तपाईँ जस कविता मैले सुनाउनु भन्यो भने तपाईँलाई अप्ठ्यारो होला है?
हजुर, कविता फेरि मलाई वाचन गर्न चाहिँ आउँदैन क्या, मलाई लेख्न आउँछ।
वाचन त यसरी नै गर्ने हो, तपाईँ जसरी बोल्नु भएको छ त्यसरी गर्ने हो। It's okay, next time हामी कविता पनि सुन्नेछौँ होइन? तपाईँ कवि पनि हुनुहुँदो रहेछ, यो पहिलोचोटि मैले थाहा पाएँ। सायद तपाईँले अन्त भनिसक्नुभयो होला।
धेरै ठाउँमा कविता पढ्न पनि लाउनु भएको छ मलाई।
हो?
हजुर, तर त्यो वाचन गर्ने क्रम चाहिँ मेरो अलि मिठो सुनिँदैन क्या, मलाई वाचन राम्ररी गर्न आएर होला, त्यो पनि सिक्दै जानेछु बिस्तारै। अब मैले
तपाईँ अहिलेको कन्टेम्पोररी सिनेमा हेरिराख्नु भएको छ कि नै, अथवा आफूले खेलेको सिनेमा चाहिँ कति प्राथमिकताका साथ हेर्नुहुन्छ?
मलाई चाहिँ एकदम डर लाग्दो रहेछ हजुरको। म नेपाली फिल्म प्रायः हेर्छु, म हलमै गएर हेर्ने मान्छे हो। फेरि मलाई प्रिमियर खासै म जान्न, किनभने अब सबैको आफ्नो व्यस्तता हुन्छ, कुनै अर्को सेटमा हुन्छु, जान मिलिरहेको हुँदैन प्रिमियरमा, साथ दिन्छु भने नि मिल्दैन। तर म सबै नेपाली फिल्म हलमै गएर हेर्छु। अनि आफ्नो फिल्म चाहिँ मलाई खासै पहिला चाहिँ एकदम इन्ट्रेस्ट साथ हेर्ने म, अहिले मलाई के भएको यो पछिल्लो 2-3 वर्ष भयो, पहिला चाहिँ एकदम 15 चोटि हेर भने नि हेर्ने म, ए टिभीमा नि हेरिराख्ने आफ्नो गीतहरू होइन। तर अहिले मलाई एकदम लाज कि डर के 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 मिश्रित त्यो फिलिङ्स आउँदो रहेछ क्या मलाई। म त्यति पहिला जसरी ओपनली हेर्न सक्दिनँ। खै अब के भयो यो चाहिँ मैले बुझ्न सकेको छैन। अब यो म बुझ्छु बिस्तारै, आफूलाई निहाल्छु। तर किन यो डर एउटा बढ्दै गइरहेको छ क्या ममा, म टु कन्सियस।
अभिनयमा परिपक्वता भएर हो कि त्यो अभिनयमा जुन म्याचुरिटी आउँदैछ नि तपाईँभित्र, त्यसले तपाईँ डराउनु भएको हो कि भन्ने लाग्छ?
खै अब मलाई थाहा नै भएन यो त। तर म एकदमै अचेल एकदमै मलाई सिनेमा रिलिज हुनु अगाडि पनि एकदमै ट्रबल हुने, एकदमै डर लाग्ने, अनि मेबी म एकदमै धेरै इन्भेस्टेड छु कि जस्तो पनि लाग्न थालेको छ अब। तर यो चाहिँ प्रब्लम हो कि पनि फेरि जस्तो लाग्न थालेको छ, किनभने म एकदम केयरफ्री मान्छे थिएँ, म किन यस्तो भइरहेको छु भन्ने पनि एउटा विषय एकदम डरलाग्दो विषय जस्तो लाग्छ मलाई भित्रभित्र। कहिलेकाहीँ राति सुत्दा सोच्दाखेरि के म त यस्तो थिइनँ, म त मतलबै नगर्ने, अझ माइन्ड नगर्नु होला, बालै नदिने मान्छे हो म। सो म किन यस्तो भइरहेको छु भनेर म सोध्छु कहिलेकाहीँ। अब तर मलाई एक्चुली यो फिलिङ्स चाहिँ मलाई भइरहेको छ यो लगभग 2 वर्ष जति भयो होला।
भनेपछि तपाईँले अहिले बादल, एक मुट्ठी बादललाई चाहिँ तपाईँले पक्कै हेर्नुहुन्छ हलमा गएर।
अब हलमा चाहिँ हेर्छु, एकचोटि त हेर्छु।
अनि आफ्नो फ्यानलाई खुसी बनाउन लागि नै हलसम्म त पुग्नुहुन्छ र सँगै बसेर फिल्म पक्कै हेर्नुहुन्छ होला। फेरि तपाईँलाई यो मन परेको कथा पनि हो, होइन कि होइन?
हजुर हो, डेफिनेटली हो। मैले कुनै पनि कथा मैले यति मुटुको छेउमा राखेको छु भने यो फिल्म हो। फेरि पनि भन्दैछु, यो फिल्म आउन लागेको भएर यो प्रचारमा छु भनेर होइन, किनकि मलाई प्रचार पो गर्न पठाउनु भएको त झुटो बोल भनेर त पठाउनु पक्कै भएको होइन होला।
होइन।
मैले एकदम क्लोजली राखेको छु, किनभने यो ठ्याक्क म हो यो पात्र, तर मैले देखाउन सकेको थिइनँ, यसले देखायो। र विवाह गरिसकेको भएर पनि होला मलाई अझै यो पात्र निभाउँदा सहज भएको। अनि यस्तो खालको कथा चाहिँ आउनुपर्छ अनि यो मेरो भागमा पर्यो भनेर पनि म एकदमै थ्याङ्कफुल छु। तर
अब तपाईँसँग यो एक मुट्ठी बादलपछि पनि टन्नै फिल्महरू क्युमा होला।
रिलिज हुने चाहिँ छ, झिङ्गे दाउ असोज 2 मा रिलिज हुँदैछ, तर मैले अहिले पछिल्लो समय फिल्महरू साइन गरिएको चाहिँ छैन।
स्क्रिप्ट पढिसकेपछि निर्देशक निर्माताहरूलाई यहाँनिर यसो गर्नुहोस् न, अझ यो पावरफुल हुन्थ्यो होला, तपाईँले भनेको यो पात्र चाहिँ अलिक विक भयो कि यसलाई यसरी लैजाउँ न, होइन? अथवा राइटर को हुनुहुन्छ उहाँलाई यो गर्न लाउँदा राम्रो हुन्थ्यो नि भनेर कहिले तपाईँले सुझावहरू दिनुभएको छ? अथवा तपाईँले पढेको स्क्रिप्ट तपाईँले आफ्नो साथी सर्कलमा सुनाएर यस्तो काम भइरहेको छ, त्यहाँनिर यो समस्या छ, यसलाई यस्तो गरिदिए भए कस्तो राम्रो हुन्थ्यो है भन्ने त्यो एक खालको डिस्कस, छलफल अथवा सुझाव, होइन, त्यस्तो कहिले छ त्यस्तो अनुभव?
त्यो एकदमै रिसेन्ट नै छ, त्यही भएर म मन्द मन्द हाँसिरहेको थिएँ। तपाईँको पहिला पहिला चाहिँ फिल हुन्थ्यो, तर म त्यो भन्ने उसमा छैन, त्यो पाइसकेको छैन, त्यो भन्ने एउटा टाइम हुन्छ नि त हजुरको, अनि यसले बोल्दा यो बोल्दा ठिक होला भन्ने पनि हुन्छ नि त, त्यो मैले कमाइसकेको थिइनँ। सो म अब उहाँहरू विशेषज्ञ हो होइन, त्यसको त झन् उहाँहरूलाई बेटर आइडिया हुन्छ भनेर चुप लाग्थेँ, मैले फिल गरेँ होला भनेर। तर मैले त्यही म एकदमै सिरियस हुन थालेछु भन्ने पनि मलाई के फिल भयो भने मलाई चाहिँ जति पनि स्क्रिप्ट पढ्छु अनि यो किन भयो त, यो कसरी मेक सेन्स गरिरहेछ त भनेर मैले एकदम क्वेसन सोध्न थालेछु क्या, सोध्ने भएछु आजकल। सो एकदमै यो रिसेन्टै भएछ यस्तो चिजहरू।
अनि ती निर्माता निर्देशकहरूले के प्रतिक्रिया दिन्छन्? धेरै बुझ्ने भएछ यो हिरोइनी भन्ने टाइपको प्रतिक्रिया तपाईँको आफ्नो कानले सुन्नु भएको छ?
सुन्न त पाएको छैन, तर मैले यसो त्यत्तिकै अब्जर्भ गरिन्छ नि त। अझ कलाकारहरू एकदमै थाहा हुन्छ जस्तो लाग्छ है कलाकारलाई, तपाईँले के सोचिरहनु भएको छ, मन परिरहेछ कि छैन, चित्त बुझाइ छ कि छैन थाहा हुन्छ क्या हामीलाई। अनि मलाई चाहिँ म फेरि प्रायः यस्तो इन्ट्युसन थाहा पाउँ, मलाई छ क्या यो एक लेभलको म रिड गर्न सक्छु। अनि मलाई चाहिँ उहाँहरूले चित्त नबुझाइरहेको चाहिँ देख्छु म, तर मैले I can't help it क्या, अब थाहा भइसकेपछि हजुरको बुझ्नुभयो यति म त खासमा राम्रोको लागि भन्ने मेरो केही लोभ छैन, म राख्नु भएन भने पनि त्यो फिल्मलाई बेटर होला भनेर मेरो एउटा आइडिया हो। अनि फिल्म भनेको टिमवर्क हो, तर फेरि एक त नायिका अनि नायिकाहरूले अलिकति धेरै ओपिनियन दिँदा चाहिँ खासै रुचाउनुहुन्छ जस्तो लाग्दैन मलाई।
ओके,
तर रुचाउने व्यक्तिहरू पनि हुनुहुन्छ, तर नरुचाउने व्यक्तिको सङ्ख्या पनि लामै छ।
हो, हुन्छ। तपाईँ अभिनीत फिल्म एक मुट्ठी बादल छिट्टै प्रदर्शनमा आउँदैछ, यसको लागि शुभकामना। देश सञ्चारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
यहाँ बोलाइदिनु भएकोमा धन्यवाद।